के छ guys, welcome back to another vlog, new day new vlog हैन। अब हामी चाहिँ यहाँ होटल चेकआउट गर्दैछौँ। हाम्रो सर चाहिँ उता कार्ड सार्ड बुझाउनु जानुभएको छ। अनि आज चाहिँ अब हिजो हजुरहरूले भ्लग हेरेको होला, हाम्रो चाहिँ युवान सकिसक्यो। सबभन्दा अगाडि चाहिँ मनी एक्सचेन्ज जानुपर्ने हुन्छ। अनि मनी एक्सचेन्ज गरेर युवान साटौँ होइन। अनि युवान साटिसकेपछि चाहिँ हाम्रो आज गोन्जाओ जाने ट्रेन छ। अनि यहाँबाट स्टेसन गएर अनि त्यहाँबाट गोन्जाओ जानुपर्ने हुन्छ। सो let's go होइन, के कसो हुन्छ। सानो कुरा पनि चेक गर्नु रहेछ क्या। अब यो छैन, अब यहाँ चाहिँ कस्तो छ भने सिस्टम जो सबै कुरा चेक गर्ने क्या। अब सबैमा होस् होइन, मेट्रोमा होस्, सबै कुरामा सबै कुरा चाहिँ चेक नगरिकन कसैलाई पनि पठाउँदैन। इभन चाइनिजहरूलाई पनि चेक गर्दो रहेछ होइन। जस नेक्स्ट लेभल सेफ छ चाइना, क्यामेरा जताततै होइन, चेकिङ जताततै। हामीले चाहिँ अब ट्याक्सीमा सामान लोड हानिदिइसक्यौँ। अनि यहाँबाट चाहिँ अब सिधै हामी एयरपोर्ट जान्छौँ, आरएमबी साट्छौँ होइन। अनि भोक लागिसक्यो मलाई, let's go let's go, छिटो छिटो गइदिउँ। अरू यहाँ त्यस्तै भयो त। सेक्युरिटी चेकमा अब हामीले ब्याग स्याग हालिदिइसक्यौँ होइन। अनि खासमा जानुपर्ने अर्कै ठाउँ हो, हामी एयरपोर्ट किन आएको हो भनी मैले हजुरलाई भनिसकेँ। यहाँ चाहिँ जता गए पनि सेक्युरिटी ब्याग चेक गरिरहनु पर्ने रहेछ होइन। त्यसै फाइनली यहाँको एयरपोर्ट चाहिँ दामी छ है, दामी चाहिँ। तर I need to go find dollar exchange first of all. Dollar exchange नगरिकन चाहिँ हामीले अरू केही कुरा नै गर्नु मिल्दैन यहाँ होइन। इभन अब यतापट्टि चाहिँ के छ जस्तो देखिरहेको छु म है। I guess त्यतातिर चाहिँ पसलहरू छ जस्तो छ। अब let's go, त्यतातिर के कसो रहेछ एकचोटि हेरिदिउँ होइन। होपफुल्ली त्यता रहेछ भने रहेछ, रहन्छ भने अब let's see what we will do है। आज चाहिँ फेरि सन्डे रहेछ क्या, नभए त ब्याङ्क जानुहुन्थ्यो अरू साथमा। अनि हिजो मिलेन, अब आज पनि यिनीहरूको विकेन्ड भएर अब आज नि मिलेन। अनि अब डलर यता गएर साटौँ, अरूमा चाहिँ त्यही हो। हामीले आरएमबी चाहिँ साटिसक्यौँ होइन। अब हामीले चाहिँ अब यो ट्रेन स्टेसन जाने बाटो चाहिँ खोज्नुपर्ने हुन्छ। अब एयरपोर्ट आउने कारण चाहिँ अब त्यही आरएमबी साट्न थियो, मैले हजुरलाई भनिहालेँ। अब let's go. अब सबभन्दा अगाडि चाहिँ अराइभल्समा जाऊँ, अनि अराइभलबाट चाहिँ हामी ट्रेन चढ्न मिल्छ होला सायद, I guess होइन। Let's see. यहाँ चाहिँ एक्जिट रहेछ, एक्जिटको उता चाहिँ अराइभल हो कि जस्तो लागिरहेको मलाई, लाग्न चाहिँ हो कि होइन। अब चाहिँ हामीले केही खाइदिनु पर्ने हुन्छ, त्यसैको लागि चाहिँ हामी अब केएफसीतिर लाग्दिरहेछौँ होइन। केएफसीमा चाहिँ के कसो पाइन्छ भनेर अनि जाऊँ, केही खाइदिउँ, अनि त्यहाँबाट हामी रेल समात्छौँ है त। अब झ्यामझुम बर्गर हानिदिउँ होइन, अनि त्यसपछि यहाँबाट चाहिँ निस्किदिनु पर्ने हुन्छ। हाम्रो रेलवे चाहिँ त्यताबाट जाने रहेछ। कस्टमर सर्भिस पनि यस्तो हुँदो रहेछ, यसले यताबाट बोल्यो, अब यता अब to go to Guangzhou you have to take the intercity train at exit. Okay okay. यस अब ग्वान्जो जानलाई चाहिँ हामीले एक्जिटबाट उ लिन पऱ्यो अरे होइन। सो मेरो चाहिँ उसमा पनि बिट्विन इन्जिन छ है, ब्यागेजमा पनि लगेजमा पनि बिट्विन इन्जिन छ, त्यही भएर यस्तो आवाज आइरहेको अरे क्या। जस्ट किडिङ होइन। अब चाहिँ हामी टिकट्सतिर जानुपर्ने हुन्छ फर्स्ट अफ अल, अनि टिकट काटेर गोन्जोको लागि निस्किनु पर्ने हुन्छ। टिकट चाहिँ अब हामीले पाइसक्यौँ, अब चाहिँ हामी यहाँबाट निस्किदिनु पर्ने हुन्छ अनि गएर ट्रेन चढ्दिउँ है त। सेक्युरिटी चाहिँ यस्तो टाइट हुँदो रहेछ होइन। अब ट्रेन चढ्न नि, मेट्रो चढ्न नि होइन, प्लेन चढ्न त झन् कस्तो होला होइन। यो सेक्युरिटी वाइल्ड टाइट छ गाइज। अब हाम्रो चाहिँ पासपोर्ट चेक हुँदैछ, हामी लिगल्ली नै आएको हो भनेर चेक हुँदैछ। अनि यसको चाहिँ रिड गरेन अरे मेरो पासपोर्ट, अब यसले के गर्छ कुनि।
Wait, wait, wait me.
This is not the,
I give. Oh.
this is visa, this is the passport.
Okay, okay. Okay. Sorry.
मेरो त्यो अर्को त्यो उसको सेन्जेन भिसा देखेर त्यही स्क्यान गर्दैछ क्या त्यसले।
Okay, okay.
Okay thank you, bye bye.
Bye.
ल ल ल, अब चाहिँ हामी गएर ट्रेन चढ्दैौँ है त। अब चाहिँ हामी ट्रेन चढ्दैछौँ। अब हाम्रो सिट नम्बर चाहिँ कुन हो हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अब let's go find our seat. हो कता होला त भनेर अब एकचोटि यसो हेरौँ है।
के खतरा लाग्यो भने मलाई होइन, यो जुन चाहिँ छ नि यहाँ तल, यो चाहिँ चार्जिङ पोर्ट हुँदो रहेछ होइन, charging socket. So you can see there, मान्छेहरूले चार्ज गर्नको लागि। अब यहाँ चाइनामा चाहिँ सबै कुरा मोबाइलमै हुँदो रहेछ क्या, क्यास पनि कसैले बोक्दैन रहेछन् होइन। अब ग्वान्जाउ आइसकेका छौँ होइन, अब हामी चाहिँ हाम्रो होटेल जान्छौँ, यो होटेल जान्छौँ। अनि होटेल गइसकेपछि चाहिँ यसो ग्वान्जाउतिर के कसो छ, घुम्न निस्किने के गर्ने होइन, अनि गर्नुपर्ने हुन्छ। ल अब सिधै होटेल गइदिउँ। कोही चाइना आउँदै हुनुहुन्छ भने चाहिँ होइन, यहाँबाट ग्वान्जाउ एयरपोर्ट झरिसकेपछि, ग्वान्जाउ एयरपोर्ट झरिसकेपछि चाहिँ हामी ग्वान्जाउ इस्ट रेलवे स्टेसन आउनुपर्ने हुन्छ। अनि त्यहाँबाट ग्वान्जाउ इस्ट रेलवे स्टेसनबाट एक्जिट जी लिनु होला होइन। अनि एक्जिट जी लिइसकेपछि I will show you कता जाने। त्यहाँ चाहिँ एकदम रिजनेबल रेटमा राम्रो होटेल पाउँछ है। सो यहाँ एक्जिट लिइसकेपछि होइन, एक्जिट लिइसकेपछि चाहिँ याद गरेर लेफ्ट लिनु है त। यहाँबाट चाहिँ लेफ्ट लिनुपर्ने हुन्छ यसरी। अब यहाँ आइसकेपछि चाहिँ त्यही होटेल होइन, VILI international, भिल्ली इन्टरनेसनल भन्ने के भन्ने अब त्यस्तै हो। यहाँ चाहिँ सबैजनाले एकदम ऊ चाहिँ फलो गर्नुहुन्छ है, त्यही भएर त हामी सबैले फलो गर्नुपर्ने हुन्छ। रेड लाइट चाहिँ बजाउँदै हिँड्दो रहेछ स्कुटरमा पनि होइन। ल त्यही हो गाइज, यही हो होटेल। अनि यो होटेल मैले देखाउनु कारण चाहिँ के हो भने अब कतिजना ग्वान्जाउ आएपछि के गर्ने कसो गर्ने थाहा हुँदैन नि त। अब मान्छे म्याक्सिमम् नेपालीहरू आउनु त ग्वान्जाउ नै हो। अनि ग्वान्जाउ आएपछि चाहिँ ठ्याक्क लाएर यो होटेलमा बस्नुहोस्, एकदम रिजनेबल छ कस्ट है। लिक्स होटेल देखाएर रहेछ त्यहाँ चाहिँ। यो होटेल चाहिँ एकदम रिजनेबल छ है कस्टमा चाहिँ। यहाँ चाहिँ हाम्रो होटेलमा चाहिँ अलिअलि उसो भइरहेको रहेछ, अब जाऊँ चेक इन गरिदिउँ है। रुम चाहिँ एकदम प्रिटी डिसेन्ट छ होइन, जे होस् हामीलाई बस्नुको लागि ठिक छ। अनि रुम भन्दा नि भ्यू चाहिँ बब्बालै छ, अझ राति त बब्बाल देखिन्छ। हामी राइट now के खान गइरहेछौँ होइन। अनि यहाँ चाहिँ तपाईँको इन्डियन रेस्टुरेन्टहरूलाई चाहिँ हिन्दू रेस्टुरेन्ट भन्दो रहेछ होइन। अनि यहाँ इन्डियन रेस्टुरेन्ट भन्यो भने कसैले बुझ्दैन, हिन्दू रेस्टुरेन्ट भन्यो भने चाहिँ सबैले एस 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 भन्छ है। त्यही हो सिस्टम। अब यहाँबाट चाहिँ हामी निस्किदिनु पर्ने हुन्छ। अनि ट्याक्सी बोलाइसक्नुभयो सरले, ट्याक्सी आउँदैछ, ट्याक्सी चढेर अनि त्यसपछि हिन्दू रेस्टुरेन्ट गइदिउँ है त। एक दुई दिन चाहिँ हामीलाई के युज गर्ने कसो युज गर्ने केही थाहा थिएन होइन, अब आएर चाहिँ जे होस् थाहा भयो होइन सर।
फर्किने बेलामा चाहिँ सबै थाहा पाइयो हो।
जे होस् अब चाइनामा जे होस् अर्को पालि आउँदाखेरि चाहिँ हामीलाई यति गाह्रो हुँदैन होइन। यस्तै हो होइन, यतिको गर्नु भने पनि राम्रै कुरा हो। यतिको नेभिगेसन सेभिगेसन होइन, केही थाहा नभइकन चाइना आएर यतिको हामीले जे होस् डिलसिल सकाएर होइन, फ्याक्ट्री स्याक्ट्री सब काम सकाएर अब जे होस् अब चाहिँ हामीलाई थाहा भयो इन्डियन रेस्टुरेन्ट भेटेका छौँ है। अब जे होस् अब चाहिँ खासै गाह्रो भइरहेको छैन हामीलाई, जे होस् अब चाहिँ जे होस् हामीलाई थाहा भइरह नि त खानेकुराहरू पनि कहाँ गएर खाने के गरेर खाने। एक दुई दिन त गाह्रै भयो बाहिरले। अब जे होस् ल जाऊँ के कसो पाइन्छ हेरिदिउँ। सो इन्डियन फुड चाहिँ अलिकति एक्सपेन्सिभ चाहिँ एक्सपेन्सिभ हुन्छ होइन, तर के भन्नु बब्बालै हुन्छ। इन्डियन फुड खान मजा चाहिँ मजा आउँछ। त्यो एक्सपेन्सिभ पनि त्यस्तो खासै एक्सपेन्सिभ नै होइन, तर नेपालको तुलनामा चाहिँ धेरै नै एक्सपेन्सिभ छ। अब फर इक्जाम्पल चिकन सेटको 100 युवान भनेर चाहिँ नेपाली लगभग 1900 2000 रुपियाँ पऱ्यो। त्यही नै हो, 500 रुपियाँको तरकारीलाई जे होस् 1900 पऱ्यो भनेर भनौँ न। अलिकति महँगो चाहिँ हुँदो रहेछ, तर जे होस् पाउन चाहिँ पाउने रहेछ। अब आएर चाहिँ थाहा भयो हामीलाई है, यतिको अस्ति थाहा भएको भए त न भमिट हुन्थ्यो न केही हुन्थ्यो होइन। ल केही छैन गाइज, अब हाम्रो भ्लग हेरेर हजुरहरू आउँदाखेरि चाहिँ विचार गर्नुहोस्, विच्याट चाहिँ डाउनलोड गर्नु होइन, विच्याटमै सबै कुरा हुँदो रहेछ है।
विचार भयो भने सब थोक छ, विचार छैन त सकियो।
चाहिँ खाना आइसक्यो होइन, यस्तो छ खानाको सिस्टम, अब खाइदिनु पर्ने हुन्छ। हेर्दा नि म बाल मजा आइरहेछ। सो गाइज है, अब हामी चाहिँ होटेलतिर जाँदैछौँ। अनि जे होस् चाइना आउँदै हुनुहुन्छ भने चाहिँ दिदी भन्न आएछ विच्याट भन्ने एप चाहिँ डाउनलोड गर्नु, विच्याटबाटै सबै कुरा हुँदो रहेछ। अब पहिलो एक दुई दिन चाहिँ हामीलाई लास्टै गाह्रो भयो विच्याट नभएको भएर। विच्याट नभएको भन्दा पनि कसरी युज गर्ने होइन, यो ट्याक्सीहरू नेभिगेट कसरी गर्ने, के गर्ने कसरी गर्ने केही थाहा थिएन नि त।
त्यो चाहिँ अब चाहिँ यहाँ बसेर थाहा भइहाल्यो। अब नेक्स्ट टाइमबाट आउँदाखेरि चाहिँ अभियसली केही प्रब्लम आउँदैन, किनभने सबै कुरा सिक्यो। अनि फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने मेरो भ्लग हेरेको छ भने विच्याट चाहिँ प्लिज डाउनलोड गरेर आउनु होला, अनि तपाईँलाई नै सजिलो हुन्छ मैले प्लिज भन्नुभन्दा नि। अनि यस्तै थियो सबै सिस्टम। जे होस् चाइना चाहिँ वाइल्डै डेभलप छ गाइज होइन। अब नेपाल अबको लगभग 100 वर्षमा चाहिँ पुग्ला, यति पुग्ला नपुग्ला भन्न सकिँदैन। यहाँ चाहिँ छुट्टै छ क्या, अब अर्कै छ, तलको दुनियाँ अर्कै छ, तल सबैहरू होइन। अब ट्रेनको सिस्टम एकदम म्यानेज छ, त्यसपछि ट्याक्सी स्याक्सी होइन, सबै कुरा एकदम म्यानेज क्या। अब के भन्नु, तर ग्वान्जाओ चाहिँ अलिकति ऊभन्दा चाहिँ अलिकति ऊ ट्राफिकमा चाहिँ अलिकति ऊ रहेछ सेन्जेनभन्दा चाहिँ। सेन्जेन भने त तपाईँको अब one of the best city of Asia भनौँ न, एसियाकै सिलिकन भ्याली भन्दो रहेछ उसलाई चाहिँ, सेन्जेनलाई चाहिँ। अनि त्यही हो सबै सिस्टम। कस्तो लाग्यो भ्लग, लाइक चाहिँ सब्सक्राइब हान्नु नबिर्सिनु होला होइन। अनि त्यही हो सबै सिस्टम। अनि यो भ्लग बनाउने मेन रिजन चाहिँ भ्युवर्स सिवर्स भन्दा पनि अब एक्सपिरियन्सको लागि, एक्सपिरियन्स भन्दा नि मेमोरीको लागि हो। अब फर इक्जाम्पल मेरै छोरोले पनि म कुन बेला फर्स्ट टाइम चाइना गएको थिएँ भनेर हेर्दाखेरि पनि त्यसलाई पनि अचम्म लागोस् न, ओहो भन्ने जस्तो होइन। सबै कुरा यस्तै हो गाइज। हाम्रो चाइनामा चाहिँ एउटा नयाँ सिस्टम के थाहा भयो भने, यो मलाई थाहा चाहिँ पहिला पनि थियो, तर कस्तो हुँदो रहेछ भने यो चार्जर चाहिँ होटेलमा दिएको हुँदो रहेछ। यो चार्जरको यो क्युआर स्क्यान गरिसकेपछि चाहिँ बल्ल चार्ज हुन्छ है त, 12 घन्टाको लागि, नभए चार्ज हुँदैन। So this is also a good business model. तपाईँहरूले सोचिरहनु भएको नेपालमा गर्नको लागि पनि होइन, यस्तो गरेर हरेक होटलमा गएर होइन कमिसन दिएर यस्तो गर्नु नि मिल्यो है त। यस खतरा लाग्यो होला चाइनिजहरूको जेमा नि पैसा कमाछन्। ओन्ली त्यो चार्जर मात्रै होइन, या म अर्को खतरा कुरा देखाउँछु। यो चाहिँ उ रहेछ क्या यिनीहरूको, लाइक कसैलाई चाहिन्छ भने यसमा चाहिँ हुँदो रहेछ के भने भाइब्रेटर होइन, अनि यो कन्डम, अनि लुब्रिकेन्ट्स होइन, सब कुरा हुँदो रहेछ। भाइब्रेटर साइब्रेटर त्यो अर्को खालको। तर त्यसको लागि पनि के गर्नु पऱ्यो, you need to pay first, नभए निक्लिँदैन त्यो केही पनि। जे होस् यस्तो होइन, पैसा कमाउनुको लागि चाहिँ यस्तो सोचे हुँदो रहेछन्। होटेलबाट भ्यू चाहिँ बब्बालै छ होइन, म तपाईँहरूलाई देखाउँछु। एकछिन पहिला लाइट अफ गरौँ है। अनि you can C view चाहिँ यस्तो हुनुपर्छ है त। ल 8 बजे अरे, दामी छ भ्यू चाहिँ। यही नै हो, यस्तो छ चाइनामा, जताततै पैसै पैसा। यो पैसा कमाउनको लागि चाहिँ चाइनिजहरूसँग सिक्नुपर्छ होइन। यही थियो सबै सिस्टम। लाइक चाहिँ सब्सक्राइब हान्नु नबिर्सिनु होला। यही थियो आजको system. Until next time, bye, peace.